मिनासान कोनिचिवा। सधैँ चाहिँ आज पनि म दिपेश सुवेदी हजुरहरूको साथमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो बनाउने क्रममा आज मैले हजुरहरूको लागि मिन्नानो निहोङ्गो दाई जिउ हाचिखाको ग्रामर थेम लिएर आइसकेको छु। भिडियो हेर्नु अगाडि यस लेसनको भोकाबुलरी राम्रोसँग पढ्न हुन अनुरोध गर्न चाहन्छु। र त्यस्तै यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यदि हजुरहरूलाई मारुगोतो खाइगोको नेपाली र जापानिज बुक, त्यस्तै जेएलपिटी न्याटको क्वेसन सेटहरू चाहिएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर हजुरहरूको स्क्रिनमा देखाइएको छ। आजको विषयवस्तुको सुरुमा रहेको छ जिस्यो केही अर्थात् डिक्सनेरी भर्ब र यसलाई चेन्ज गर्ने तरिका यहाँ सुरुमा रहेको छ, ध्यान दिएर हेर्नुहोला। फर्स्ट ग्रुपलाई जिस्यो केहीमा चेन्ज गर्ने तरिका, दौसीमा मासलाई हटाई ई साउन्डलाई ऊ साउन्डमा चेन्ज गर्ने भनेर लेखिएको छ। यो चाहिँ फर्स्ट ग्रुपको रुल हो साथीहरू। त्यस्तै यसमा केही रेहरू पनि दिएको छ, ध्यान दिएर हेर्नुहोला। नोमिमासको मासलाई हटाएर मी जुन चाहिँ ई साउन्ड आउने शब्द हो त्यसलाई चाहिँ ऊ साउन्ड आउने शब्द मीलाई मुमा चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको नोमु बनाइएको छ। यो चाहिँ नोमिमासको सर्ट फर्म हो है साथीहरू। त्यस्तै खाइमासलाई ईलाई उमा लगिएको छ, खाइमासलाई खाउ बनाइएको छ। त्यस्तै अर्को हेर्नुहोला हाराइमास, हाराइमासलाई हाराउमा चेन्ज गरिएको छ। अब त्यस्तै सेकेन्ड ग्रुपलाई चेन्ज गर्ने तरिकातिर लागौँ। सेकेन्ड ग्रुपमा रहेको छ दोसीको मासलाई हटाए अन्त्यमा रु थप्ने, यो चाहिँ सेकेन्ड ग्रुपमा है साथीहरू। र रेतर्फ लागौँ, रेमा रहेको छ ताबेमास, ताबेमासको मासलाई हटाएर रु थपिएको छ, ताबेरु। त्यस्तै ओकिमासलाई ओकिरु बनाइएको छ। अन्तिमको मासलाई हटाएर रु थप्नुपर्ने हुन्छ है सेकेन्ड ग्रुपमा जिस्योकेमा लैजाँदा। त्यस्तै थर्ड ग्रुपमा हेरौँ। थर्ड ग्रुपमा रहेको छ किमास। थर्ड ग्रुपमा किमासलाई कुरु बनाउनु पर्ने हुन्छ र सिमासलाई सुरु बनाउनु पर्ने हुन्छ। यदि त्यस्तै खाइमोनो सिमास पनि यहाँ रहेको छ, खाइमोनो सिमास पनि थर्ड ग्रुपमा पर्ने हुन्छ। खाइमोनो सिमासलाई खाइमोनो सुरु बनाउनु पर्ने हुन्छ है साथीहरू। यसमा बुझ्नुपर्ने कुरा के भने यदि फर्स्ट ग्रुपको दोषीहरूलाई जिस्योकेमा चेन्ज गर्नु परेमा ई साउन्ड आउने शब्दहरूलाई, जस्तो कि मासको अगाडि ई साउन्ड आएको छ भने तिनीहरूलाई चाहिँ ऊ साउन्डमा चेन्ज गर्नुपर्ने हुन्छ। र त्यस्तै सेकेन्ड ग्रुपमा मासलाई हटाएर अन्त्यमा रु थप्ने र थर्ड ग्रुपमा भनेको किमास र सिमास आउँछ, किमासलाई कुरु बनाउने र सिमासलाई सुरु बनाउने। यति कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अब हामी यसको प्रयोगतर्फ लागौँ। एउटा फर्म रहेको छ, त्यो फर्म हेर्नुहोला। डिक्सनेरी भर्ब प्लस कोतोगा देखिमास, डिक्सनेरी भर्ब प्लस कोतोगा देखिमास फर्मको यहाँ युजेजको रे देखाइएको छ, राम्रोसँग हेर्नुहोला। यो रेमा सुरुमा खान्जी रहेको छ, यो यामादाको खान्जी हो। यामादा सानो उची दे यामा ओ मिरु कोतोगा देखिमास, यामादा सानो उची दे यामा ओ मिरु कोतोगा देखिमास। यसको अर्थ नेपालीमा पनि दिएको छ, हेर्नुहोला। यामादाजीको घरबाट हिमाल हेर्न सक्छु अथवा सकिन्छ भन्ने चाहिँ यसको अर्थ हुन्छ। सुरु कोतोगा देखिमास, मिरु कोतोगा देखिमास।
मतलब जिस्योकेही प्लस कोतोगा देखिमास भन्ने चाहिँ यसको फर्म हो। यो चाहिँ गर्न सकिन्छ, खान सकिन्छ, त्यस्तो मतलब यसको अर्थ चाहिँ त्यस्तो लाग्ने हुन्छ। त्यस्तै अब हामी अर्को रेईतर्फ लागौँ। आरु इते गाक्को ए इकु कोतोगा देखिमास, त्यहाँको खान्जी दिएको चाहिँ गाक्कोको खान्जी हो। आरु इते गाक्को ए इकु कोतोगा देखिमास, पैदल हिँडेर नै विद्यालयतिर जान सक्छु अथवा सकिन्छ भन्ने चाहिँ यसको अर्थ हो। र त्यस्तै अर्को रेईतर्फ लागौँ साथीहरू। अब यहाँ रहेको छ सुरुको ओड भनेको खान्जी भन्ने शब्दको को खान्जी नै हो त्यो। खान्जी ओ खाकु कोतोगा देखिमास, यसको अर्थ खान्जी लेख्न सक्छु, खान्जी लेख्न सक्छु। नर्मल्ली कोतोको ठ्याक्कै नेपाली अर्थ भनेको चाहिँ कुरा भन्ने हुन्छ, तर नेपालीमा ग्रामर मिलाएर लेख्दाखेरि चाहिँ त्यसलाई नलेख्दा पनि हुन्छ है साथीहरू। अब हामी अर्को फर्मतर्फ लागौँ। अर्को फर्ममा रहेको छ डिक्सनरी भर्ब अर्थात् जिस्योकेही प्लस कोतो देश, जिस्योकेही प्लस कोतो देश अर्को फर्म रहेको छ। र यसमा मैले केही रेईहरू दिएको छु, रेईहरूमा हेर्नुहोला। स्युमी वा साक्का ओ सुरुकोतो देश, जस्तो कि हामीले स्युमी भन्दाखेरि चाहिँ यो फर्मको युज हुने भयो। स्युमी वा साक्का ओ सुरुकोतो देश, रुचि चाहिँ अथवा हबी चाहिँ फुटबल खेल्ने हो, फुटबल खेल्ने हो सुरुकोतो देश भन्ने भयो। त्यस्तै अर्को रेईतर्फ लागौँ। स्युमी वा एइगाओ मिरुकोतो देश, रुचि चाहिँ फिल्म हेर्नु हो भन्ने भयो। त्यस्तै अब अर्को रेईतर्फ लागौँ। स्युमी वा होन ओ योमु कोतो देश, यसको नेपाली अर्थ रुचि अथवा हबी चाहिँ किताब पढ्ने हो भन्ने चाहिँ यसको नेपाली अर्थ लाग्छ। यसको प्रयोग चाहिँ नर्मल्ली हबीहरू रुचि बताउँदाखेरि चाहिँ प्रयोग हुने गर्दछ। डिक्सनरी भर्ब प्लस कोतो देश। त्यस्तै साथीहरू अब हामी अर्को रेईतर्फ लागौँ। अर्को रेईमा रहेको छ डिक्सनरी भर्ब अर्थात् जिस्योकेही प्लस माएनी प्लस सेकेन्ड भर्ब अर्थात् मासकेहीको प्रयोग गर्दछौँ। र यसको प्रयोग चाहिँ कुनै पनि केही एक्सन गर्नुभन्दा अगाडि यो गर्छु त्यो गर्छु भन्नु परेमा चाहिँ यो फर्मको प्रयोग गरिन्छ। र सुरुको रेईतर्फ लागौँ साथीहरू। सुरुको रेईमा छ गोहान ओ ताबेरु माएनी ते ओ आराइमास, गोहान ओ ताबेरु माएनी ते ओ आराइमास। यसको नेपाली अर्थ खाना खानु अघि हात धुन्छु। खाना खानु भन्ने कुनै एक्सन भयो त्यसको अगाडि हात धुन्छु भन्दा चाहिँ यसको प्रयोग भएको छ। त्यस्तै अब हामी सेकेन्ड रेईतर्फ लागौँ। सेकेन्ड रेईमा रहेको छ नेरु माएनी, नेरु माएनी देन्की ओ खेसिमास, सुत्नु अघि लाइट निभाउँछु भन्ने चाहिँ यसको नेपाली अर्थ हुन्छ। र त्यस्तै अब हामी अर्को रेईतर्फ लागौँ। खाइस्या ए इकु माएनी आशा गुहान ओ ताबेमास, त्यो खान्जी चाहिँ आशाको थियो, आशा गुहान ओ ताबेमास। यसको नेपाली अर्थ कम्पनीतिर जानु अघि ब्रेकफास्ट खान्छु। त्यस्तै अब हामी अन्तिम रेईतर्फ लागौँ। अन्तिम रेईमा रहेको छ अहिलेको समसामयिक मिल्ने रेई दिएको छु मैले यहाँ। कोरोना they ब्यौकिनी नारु माएनी, कोरोना they ब्यौकिनी नारु माएनी मुराए खाइरिमास। यसको नेपाली अर्थ कोरोनाबाट बिरामी हुनु अघि गाउँतिर फर्कन्छु। नर्मली सबैजना गाउँतिर फर्केकोले मैले यो रेई चाहिँ यहाँ मिल्ने भएकोले यहाँ दिएको छु। र आजको लागि यति नै छ साथीहरू। 18 लेसनमा पढ्नुपर्ने फर्महरू यति नै हो। र यदि हजुरहरूले भोकाबुलरी राम्रोसँग हेरेर यो फर्महरू पढ्नुभयो भने अवश्य पनि बुझ्नुहुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यस्तै यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहुन विनम्र अनुरोध गर्न चाहन्छु। र यदि हजुरहरूलाई भिडियो राम्रो लागेमा भिडियोको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, लाइक पनि गरिदिनु होला र हजुर जस्तै धेरै विद्यार्थी साथीहरूसम्म पुर्याउनको लागि सेयर पनि गरिदिनु होला। यदि हजुरहरूलाई कुनै पनि किताबहरू चाहिएमा N5, N4, N3 को मारुगोतो, खाइगो अथवा कुनै पनि न्याटको अथवा जिएलपिटीको क्वेसन सेटहरू चाहिएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र कुनै पनि जिज्ञासा गुनासो भएमा पनि फोन गरेर अथवा कमेन्ट बक्समा कमेन्ट गरेर पनि सोध्न सक्नुहुनेछ। अर्को भिडियोमा भेट्ने बाचासँगै यस भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई, सायोनारा।